यहाँ हामीले बसेर खाँदैछौँ यसरी। Welcome back to my channel. म शोभा मगर र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ। र यिनीहरू को हो भन्नुहुन्छ भने मेरा बुढाबुढीहरू हुन्, दुई बहिना। यिनीहरू के को लागि यहाँ आएको भन्दा तपाईँहरूलाई जानकारी गराउँछु है त। म तातै जानकारी गराइहालेँ। के हो भन्दा नि, फिल्म हेर्ने बिहान बिहान म फिल्म हल हो, मेरो मोबाइल के यो फिल्म हल हो। कति रुपियाँ दिएको छ मलाई फिल्म देखाउनलाई? मैले भिडियो देखाउनलाई तिमीहरूले मलाई कति पैसा दिएको छौ? पैसै दिएको हो भने हेर, जतिखेर नि फिल्म देखा भनेको छ, जतिखेर नि ताराबाजी लै लै देखा भनेको छ। बर्बाद भयो, खतम भयो। कता लागेको रहेछ जाम त हेर्न। हे भगवान्, यो धुवाँ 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 संसार सारा घेरिरहेछ धुवाँले। आगो लागि भएर, आगो लागेको चाहिँ राति हो, देखाउन पाइएन। अहिले यस्तो हुस्सु लागिरहेछ नि, हुस्सु जस्तो यो पुरै धुवाँ अन्धकार पुरै जलेर रहेछ। बा त नलाग्ने मान्छे पनि आगो लागेको हेर्न जाने रे। कति कति जाने भन्दा कहाँ जाने हो? हँ, कता आगो लागेछ वनमा? हँ, आगो लाग्यो वनमा, आगो लागेको हेर्न जाने? आउनुहोस्, बिस्तारै आउनु होला है, आउनुहोस्। आगो मार्न सकिन्छ? जताकतै यो मौसममा त आगो लागि आगो लागि बिहानसम्म। कता के तिमी जानेन नि छोरो, नजाने क्या? मनोहर त पुरै केही देखिन क्या धुवाले त। मेरो आगो अब बाटो माथि नि सल्किन लाग्यो भयो, जाम हिँड जाम। साथीहरू, म चाहिँ के गर्दैछु भने लिप्न लागिरहेको छु घर। म मेरो सानो भान्सा कोठालाई चिटिक्कको बनाउँछु गाइज। साथीहरू, मैले अहिले भने बाबु सुताएर अब मौका छोप्नुपर्छ क्या काम गर्दा। उसलाई चाहिँ सुताइसकेर मेरो अहिलेको काम साथीहरू कहाँ जाँदैछु भने म काफल खानको लागि जाँदैछौँ। यहाँ म सँग खोज्दैछु। जाम जाने होइन, छिटो आउन।
औसलो खान जाने त्यहाँ त्यस्तै नहान्नु न
के छ यहाँ आउन। खोज भाउ खोज्या कि खोज्या?
नि होला।
यिनलाई चिन्नुहुन्छ गाइज?
अस्तिको
यिनलाई चिन्नुहुन्छ कि नै?
मलाई चिन्नुहुन्न र क्या।
साथीहरू, म यहाँ के म देखाउँछु है, खानेकुरा यस्तो छ आजभोलि। खानेकुराहरू हेर्नुलाई
लास्टमा हाँसो पनि लाइट रिस पनि उठेको थियो, तर अस्तिनाको भिडियो चाहिँ कमालको थियो है।
हो र।
हजुर
ओहो, के देखामा साथीहरू, हेर्नु त यहाँ कालै छ यस्तो। कालै छ, बुटामा मात्रै धेरै देखिँदो रहेछ साथीहरू। हे भगवान्, वन डढेको सबैले देख्छ गाइज, मन डढेको कसैले देख्दैन भन्थे, हो रहेछ। पारी हेर्नु त हाम्रो वन कालै, क्या हुआ रे? अस्तिसम्म हरियो वन मैले तपाईँहरूलाई देखाएको, हे बा झन्नै पल्टेन भाइ त्यो जीप त कति लोड हो के छ्या,
अस्ति हिजो।
कालै कालै भएको छ साथीहरू। अस्तिको हरियो वन आजको के भयो के भयो। ओए हरियो वन नेपालको त आइज। के भयो अरे फुच्चु? के भयो?
यस्तो कालो हुन्छ के?
काँडा हुन्छ? ए
कालो हुन्छ।
जाम जाम ल जाम जाम काफल काफल भनेर जान लागिछिन्।
मलाई बोलान
कालै कालै वन हेरेर दङ्गै पर्नु भएको। हिजोको डढेलोको वन त विरत्त लागेर आउने जस्तो छ।
चप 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 चप।
हिँड हिँड। कसले खान्न? एक दिन बिराएर खान्थिनौ, हामीलाई खुवाउने हो।
जाम्ला न यही बाटै बाट उता खाएर फेरि हाम्रो घर घुमाउँला।
हो
होइन र साथी?
खासमा यो के भन्छ अरे, दिनौँ दिनौँ मलाई एकदम के त्यो काफल अस्ति थोरै मात्रै खायौँ होइन हामीले, काफल पनि खाऊँ। र अघि नै थिएन के साथीहरू, के थियो भने हाम्रो यहाँ ठुलो जङ्गल छ, सल्लाहको बुट्टाहरू अन्य बिरुवा बोट बिरुवाहरू पनि थियो, गुराँसको बुट्टाहरू, बनमारा के बनमारा माओवादी झार, कोही त माओवादी झार पनि भन्दो रहेछ है त्यो।
के भन के भन
ए भगवान्, ओइले हेर त त्यो, हरे शिव भगवान्, त्यत्रो वन पुऱ्याइसकेको छ। यतातिरको वन देखाएँ मैले तपाईँहरूलाई थोरै।
अबि हेर्नु पुरा हाम्रो घसक्यान जलेको पुरै।
हे मल शुद्ध जले अरे, हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ क्या तपाईँहरूले, हेर्नु न। तर यहाँबाट खासै देखिनँ, म अलि उता पुगेर देखाउँछु है। यस्तो पुरा भयानक आगो घन्किरहेको थियो नि, मल जलेखा भन्नुहुन्थ्यो र पहिले।
मल पनि हाम्रो मूल जलेछ रे।
काफलको टोलीहरू बच्चा बच्ची मेरो छोरो बोकेर हिँडिरहेको छु साथीहरू। काफल मैले आज देखाउँछु कति टिप्छु म आज, बुट्टाभरिको काफल खाने हो। एउटा बुट्टा तर धेरै छ न आज, हो कि होइन?
होला होला, मलाई त्यही छैन, त्यही पनि होला भनिदिन्छु। देख्नु न अस्ति नै देखा हो क्या रे।
हजुर यो मौसम
भोलि र पर्सि स्कुल जाने बेला माथि र माथिको चाहिँ पूजा
अब काफलको बुट्टामा हामी आइसक्नु लाग्यौँ साथीहरू।
माथि
हे बा झन्नै गोठमा आइसक्यो, हेर त।
नि ढोकेर
ओए ओए हेर न त्यहाँ गोठमा झन्नै आइसक्यो। आऊ त म देखाउँछु है साथीहरू तपाईँहरूले यहाँ आगो कति जलिरहेछ
हजुर झन्नै
सजिलो भएछ त।
हेर्नुहोस्। ऊ बारीको, त्यसपछि यता यहाँ तलदेखि के राप बोलिरह, बाटोमाथि नि गाह्रो रहेछ।
जहाँ बस्यो भने
ए मान्छे चाहिँ बस्दैनन् र आज त रातभरि सायद सबै जग्गालै बस्यो हो। यहाँ आउनलाई भने रोक्यो। मैले खाने भने काफल त सकेछ कि क्या हो।
दीपक र भुवन राखे।
हरे शिव,
ओए हामीलाई राख्दै के अघि नै मान्छे पनि बल खेल्न जानले। ओए भन्थ्यौ, ओए भन्थ्यौ,
हेर यहाँ पछाडिबाट कराएको,
ओए भन्थ्यौ के?
हामी खाने भनेर आइरहेको बुट्टामा
तिमीहरूलाई हाम्रो भ्लगमा स्वागत छ। हे बा, हे कति पाकेछ
पाकेको छ क्या, मैले त्यही देखेर आएको हो। सकेछ ल भरे हामीलाई अलिअलि छ र अहिले बयल छ अलिअलि।
ओए प्लिज हमको नि राख्नु न। यत्तिकै हो।
बुट्टा झर्ने ठाउँ अप्ठ्यारो छ कहाँ
अरे के रामा
पुग्छ।
होइन
बुट्टातिर प्रस्थान भइराखेको छ हाम्रो। कता ओ च्यानल बहिनी?
यता हो के दिदी?
ओए बजाउन जानु त बस्नु
आबी भन्नु के ऊ आबी होइन। मजा आउँछ यहाँ।
भाँचो हुने।
बहिनी चाहिँ खाने काफल
पहिला जाम न माथि।
मुख चुङ्गे होला बिचराहरूको। त्यहाँ तपाईँ कहाँ जानुभयो?
खै त ऊ चढ्न सक्ने ठाउँ।
मलाई दिदिनु है काकी।
हजुर हुन्छ हस्।
अरे मरे क्या म त मरे।
बिस्तारै चढ है बिस्तारै।
नगराइरह त भिडियो बनाउने, मैले यहाँ फोटो खिचेर बल्ल दिन्छु। अनि पर कोही बेला फेरि म देखाउँछु है कति छ काफल भनेर म देखाएँ त, म बसेर देखाउँछु ल। मैले टिपेको चाहिँ यति हो साथीहरू, काफलको फोटो टक्क खिचेको यो साथीहरू। यस्तो मिठो छ नि, यहाँ हामीले बसेर खाँदैछौँ यसरी। तर अमिलो छ के, धेरै नपाकेर न। साथीहरू, मैले बिहानदेखि कुराकानी गरिराखेको छु तपाईँहरूसँग र बिहानदेखिकै कामहरू पनि कतिपय ठाउँहरूमा देखाउन नपाइएला। र आजको धेरै काम लगायत के थियो भन्दा र काफल पनि खाइयो साथीहरू, रमाइलो पनि भयो। र खबर सुन्दाखेरि भेलु बाजेको नरमाइलो पनि लाग्यो, दुखी पनि। फेरि हाम्रो गाउँमा चाहिँ हिजोको आगो लागि भइरहेको थियो क्या, आगो लागेको यो जङ्गलहरू त्यो पीडा होइन सबै थोकहरू मिसिएको छ आज। त्यति धेरै खुसीले त भिडियो बनाएको छैन। बिहानदेखिको भ्लग हेरेर माया गरिदिनु भयो, एकदमै धेरै खुसी लाग्यो। अझै पनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भयो त आज काफल खाने हाम्रो ग्याङै यही हो साथीहरू। कति यही भिडियो मात्र राखेको, कति यिनीहरूको मात्र राखेको, कति त्यही एउटै कुरा राखेको भन्नुहुन्छ होला। हाम्रो गाउँघरमा भएको नै हामी नै हो मिल्ने साथीहरू। म चाहिँ एक्लै बनाम, एक्लै हिँडु, एक्लै खाम भन्ने खालमा पर्दिनँ। आफूले आफूलाई प्रशंसा गर्न पनि मिल्दैन, कुनै कुरामा नराम्रो पनि हुम्ला म। र यिनै छन् कि मेरो साथी भनेको, अरू चाहिँ छैनन्। अरू चाहिँ बुढा बुढा हुनुहुन्छ, बुढाबुढीलाई झ्याउ लाग्छ गाइज। त्यही भएर म बच्चाहरूसँग हिँड्ने गर्छु। यिनीहरू कहिलेकाहीँ मौका संजोगले जुरेसी मात्रै हो म हिँड्ने। र यतिन्जेल हाम्रो बिहानदेखिको साँझसम्मको भ्लग मैले देखाइसकेको छु गाइज तपाईँहरूलाई। कुनै कुराहरू दुःख लाग्दो भए भेलु बाजेको भने, कुनै कुराहरू चाहिँ आगो लागेर एकदमै मनहरू पनि खिन्न भइरहेछ, वन उजाड देखिएको छ, कालो भएको छ, जताततै कालो भएको छ, हरियाली वन अहिले चाहिँ उजाड भइदिरहेछ, त्यसको लागि पनि दुःखी छौँ। र धेरै जस्तो कुराहरू आज दुःखमा परिणत भएको छ। र अलिकति सुख खुसीको कुरा भन्ने हो भने त्यही हो, आफू खुसी हुन सिक्नुपर्छ जे जस्तो भए पनि होइन। हामी चाहिँ काफल खान आइयो, काफल खाइयो, रमाइलो भयो। थोरै थोरै काम गरेको भिडियोहरू पनि देखाएको छु। र अन्तिममा भिडियो हेरिरहँदा के कस्तो लाग्यो साथीहरू, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, के कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र भिडियो हेर्दा हेर्दै सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गर्नुहोला गाइस भन्दै आजको भिडियोबाट बिदा हुन्छु। बाई बाई। अरू भिडियोलाई पनि माया गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
Bye bye.